दर्शकबिन, रत्न कुमारी बुढाथोकी कार्की चाहिँ फरार भइसकेको, कोसँग भन्नुहुन्छ भने आफ्नै ससुरासँग फरार। के अरे विदेशमा श्रीमान, घरमा बच्चा र आमा, त्यसपछि आफू रत्न कुमारी बसेको ससुरासँग लमसम ससुरासँगै टाप। हेर्नुहोस् त कस्तो विडम्बना यस्तो छ। र यहाँ नजिक हामी कुराकानीकै उसमा छौँ। उहाँ कसरी भाग्नुभयो त यहाँबाट भन्ने कुरा छ। त्यो कुराहरू एकदमै चासोको विषय छ। एक दाजुभाइभित्र हाड नाता पर्ने ससुरासँग यसरी भागिसकेपछि अब के भयो त? उहाँको बोलाउने नाम चाहिँ शान्ति भन्नुहुँदो रहेछ, तर शान्तिले अशान्ति बनाइसकेपछि यो परिवारमा यतिखेर तसनस छ। 3.5 वर्षको बच्चाले मम्मी खोजिरहेछ, मामु मामु भनेको छ, मामु मोज मस्ती आफ्नै ससुरासँग। हेर्नुहोस् त यस्तो छ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। र उहाँहरूको यहाँ नजिक जुन शान्तिको चाहिँ जेठानी दिदीहरू हुनुहुन्छ दुईजना, उहाँहरूसँग कसरी हराउनु भएछ म कुरा गर्न पनि गइरहेको छु। यहाँबाट ठ्याक्कै रातिको 12-1 बजे चाहिँ निक्लेर अशान्ति मचाउनु भएको छ शान्तिले भन्ने कुरा छ। नमस्ते बहिनी, के नाम पर्यो तपाईँको?
नमस्ते नमस्ते, मेरो मन्जु कार्की।
मन्जु कार्की।
हजुर,
तपाईँ चाहिँ जेठान?
म माइली जेठानी हराउनेको, अनि त्यो हराउने मेरो कान्छी देउरानी।
ए जेठानी, हजुर हजुर। हराउने चाहिँ देउरानी हो।
हजुर
देउरानीको नाम बोलाउने शान्ति।
हजुर, हामी शान्ति भन्थ्यौँ, उसको माइतको नाम चाहिँ अर्को र हामी शान्ति शान्ति भनेर बोलाउँथ्यौँ।
ए माइतको नाम थाहा छ?
माइतको नाम नागरिकताको नाम रत्नकुमारी कार्की बुढाथोकी छ भन्नु।
माइतको होइन, नागरिकताको नाम? ए रत्न कुमारी पहिला बुढाथोकी अनि कार्की हुन्छ त्यो रहेछ।
हजुर, बुढाथोकी
तर तपाईँहरू शान्ति भन्नुहुन्छ, शान्तिले अशान्ति मचायो। हेर्नुहोस् त, बिचरा देवर उहाँ त्यत्रो विदेशमा काम गर्न, परिवारको लागि काम गर्ने मान्छे श्रीमती पहिला गएपछि हतनपत भएर आउन पर्यो, खर्चै भयो नि त होइन?
त होला नि, आउनु पऱ्यो भने सुनाइदिइहाल्यौँ। अब हामीले नसुनाएर पनि नहुने, अनि त्यही भएर सुनाइदे सुनाइदे भन्नुभयो, अनि सुनाइदियौँ।
नसुनाएर पनि कहाँ भयो त? बिचरा त्यो सानो बच्चाले चाहिँ अब आमा खोजिरहेछ अनि होइन?
खोजिरहन्छ, त्यही भएर सुनाइदिइहाल्यौँ।
कसरी चाहिँ के तपाईँहरू अलिकति छिमेकी नजिकै भएपछि त यसो कुरा हुन्छ नि त, जेठानी देउरानी यसो होइन?
त्यस्तो नाइन केही कुरै गर्दैन थियो उसले हामीसँग। ऊ अब म्यासेजमा बोल्थ्यो होला, हामीलाई त्यति म्यासेज गर्न पनि आउँदैन थियो, हामी त्यति मोबाइल पनि नचलाउने। उसको अब बाख्रा बस्तु पनि धेरै थिएन, ऊ घरमै हुन्थ्यो, हामी दुइटै घाँस दाउरा कता कता हिँडिरहन्थ्यौँ, यादै गर्दैनथ्यौँ।
के छ मान्छे? ए हजुर हजुर।
अब ऊ बसिरहेको थियो, कहिलेकाहीँ बिरामी भयो भने चाहिँ डक्टरतिर पनि हिँड्थेँ, अनि यादै गरिदिन्थ्यौँ। अब गरी खाइरहेको छ, यसो मेलापात पनि हिँडिरहन्थ्यो सँगसँगै, अनि त्यति यादै भएन हामीलाई।
ए अँ, अघि यता दिदीले पनि भन्दै हुनुहुन्थ्यो क्या बिरामी चाहिँ धेरै हुने अरे।
बिरामी त भयौँ भन्थ्यो, हिँडिरहन्थ्यो, हिँड्न चाहिँ जाउँ भन्दैन थियो।
त्यो चाहिँ बाना रहेछ क्या।
जाउँ भन्दा चाहिँ म गएको थिएँ एकचोटि चाहिँ जाउँ भनी, अनि गयौँ हामी त्यही सरकारी हस्पिटलमा।
अँ
उसको बच्चा पनि अपरेसन गरेको हो, त्यही भएर मैले लिएर गएँ। जाउँ भनेपछि म गइदिएको हो, अनि जाउँ भनेपछि जाने गरेको थियो।
हजुर हजुर। अलिक नजिक आउनु।
त्यति बेला चाहिँ जाउँ भनिनँ, उसले आफै जाने उर्ने हिँड्ने, अनि है नजिकै त हो नि हस्पिटल, लान्छे ल्याउँछे भन्थ्यो।
अच्छा अच्छा अच्छा, उता आउनु। हजुर हजुर।
हामी पनि केही सोध्दैनथ्यौँ। कहिले नानी बिरामी भयो भनेर लिएर जान्थ्यो, कहिले आफै बिरामी भयो भन्थ्यो, अनि हामीले पनि सोधेनौँ। बिरामी भएको र टाइफाइड भएको र भन्ने, त्यो औषधि हेर्न आउनु फुर्सद पनि हुँदैन थियो, हामी हेरिदिन पनि
के छ नि कहाँमा?
नानी लिएरै जानुहुन्थ्यो कि एक्लै जानुहुन्थ्यो बिरामी हुने बेला?
थियौँ। ऊ नानी बिरामी हुँदा चाहिँ नानी लिएर जान्थ्यो, नभए आफू बिरामी हुँदा त आफू मात्रै जाने हो। अस्ति पनि
आफू मात्र। अनि धेरै जस्तो चाहिँ नानी बिरामी हुनुहुन्थ्यो कि शान्ति उहाँ आफै बिरामी?
आफै बिरामी हुन्थ्यो, धेरै जस्तो आफै बिरामी हुन्थ्यो।
अनि ए अनि अहिले भगाउने जुन ससुरा हुनुहुन्छ नि, उहाँको ससुराले चाहिँ उहाँ डाक्टर पनि हुनुहुँदो रहेछ, वैद्य पनि हुनुहुँदो रहेछ।
बच्चा त कहिले काहीँ हो ज्वरो सोरो आउने, त्यति खासै हुँदैन थियो।
उहाँले उपचार गरेपछि चाहिँ निको हुनुहुन्थ्यो।
त्यो त
बेलुका आउँदा त हँसिलो भएर आउनुहुन्थ्यो होला,
अब कस्तै त्यति याद गरिरहँदिनँ त, कस्तो छैन।
याद गर्नु भएन? तपाईँको श्रीमान पनि विदेशमै हुनुहुन्छ?
हजुर, दुवै नै हुनुहुन्छ।
ए भनेपछि तपाईँहरूको तिनैजना चाहिँ होइन अब पो विदेश हुनुहुँदो रहेछ त।
हजुर,
तपाईँहरू चाहिँ अब जेठानीहरू चाहिँ यति चाहिँ अब काम गर्ने अनि यसरी उ गर्ने, अनि यो शान्तिले चाहिँ कसरी यस्तो अशान्ति गर्नुभएको त?
खै अब कसरी भयो
अब यो हिसाबले त तपाईँहरूको श्रीमानहरूले पनि कराउनु होला है फेरि कहिलेकाहीँ बेला बेलामा है। अशान्ति शान्तिले त अशान्ति फैलायो त्यस्तै होला है भनेर भन्नुहुन्न?
बेर पनि भएन। तर नाम शान्ति छैन, त्यही भएर त्यस्तो हुँदैन होला।
भन्नु भएको छैन, भन्न चाहिँ अब केही भन्नु भएको छैन।
तपाईँको देउरानीले यो भिडियो हेरिरहेको हुन सक्नुहुन्छ या कति उहाँकै अब लाने ससुराले पनि हेर्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब के भन्नु, आओ सल्लाहले तिमीहरू खुसीले बस, छुटेरै बस्ने मन रहेछ तिमीहरूलाई, बस राम्ररी गरी खाऊ भन्नु। अब के भन्नु हामीले, अब ससुर देवर भन्दा ससुरै राम्रो भयो, उहाँसँग बसौँ खुसी हौँ, हामीलाई केही छैन भन्छौँ, के भन्नु।
साइनोमा पनि अलिक माथि कस्तो दामी त है ससुरासँग टाप, यो त सायद नेपालको झन्झनै नयाँ नयाँ घटना जस्तो पनि हुन्छ होइन, कति ठाउँ त यस्ता घटनाहरू घटिरहेछन्।
त्यस्तै त होला नि।
ससुरासँग र सासू बोल्ने कि।
हाम्रो यहाँको चाहिँ पहिलो यही परो।
हजुर हजुर। अनि यस्तो छ हेर्नुहोस् त, यो नेपालमा विडम्बनाको कुरो के, तपाईँको कमाउन नेपालमा तपाईँको जस्तै रोजगारी छैन काहीँ होइन, रोजगारीको सिलसिलामा विदेश जानु परेको छ, घर परिवार छोरा छोरी आमा भनेर। अब विदेशमा गयो, मनमा शान्ति छैन, श्रीमती टाप टिफर ड्राइभरसँग, त्यही पनि ससुरासँग। हेर्नुहोस् त, लाज मर्दो कुरो छ कि, या अरू कोहीसँग भए पनि त हुने नि त, त्यस्तो छ। अनि यो अहिले जताततै यस्तो खालको घटनाहरू घटिरहेछ होइन। अलिकति अब यो कानुन पनि अलिकति लुज भएर हो कि या के भएर हो कि, आखिर उहाँको पनि श्रीमती रहेछ, आफ्नो श्रीमतीलाई चाहिँ अड्याउन नसक्ने अनि बुहारी ताकी हिँड्ने, बुहारीलाई उपचार गरी हिँड्ने, यो त भएन नि त। बिचरा बुहारीलाई उपचार गरेपछि यता भतिजो त एक्लै भयो। अब कि तपाईँले भतिजोलाई पनि खोजिदिनु पर्यो एउटा, होइन, कि अब साटासाट गर्नु पर्यो। यो गाह्रो कुरो छ है, यस्तो यस्तो कुरो छ। अब हेर्नुहोस् त, यहाँ सानो बच्चा छ, बच्चाले आमा खोजिरहेछ होइन, आमा र बुवा खोजिरहेछ। अब बुवा त आउनुभयो विदेशबाट हतार हतार गर्दै, आमा खोजिरहनु भएको छ। यस्तो बच्चाले आमा, तपाईँले श्रीमती पाउनुभयो, श्रीमानले श्रीमती पायो, बच्चाले आमा बुवा पाउँदैन। आमा र बुवा भनेको किन्दा पनि पाउँदैन, बुझ्नुभयो कि? बनाउटी बनाउन पाइयो तर आफ्नो आमा र बुवा हुँदैन। आमा र बुवा भनेको यति महान हुन्छ कि आमा, महान आमाले चाहिँ आफ्नो बच्चालाई हेर्नुहोस् त जिउँदै टुहुरो बनाए जस्तो छ होइन। त्यो बच्चाको भविष्यपछि के होला त्यो सोच्नु भएको छैन। यतिखेर अन्धो ससुराको प्रेममा पर्नु भएको छ होइन। प्रेम अन्धो हुन्छ भन्ने त सुन्या हो, तर यो पनि महा अन्धो भयो, त्यही पनि ससुरासँग लाजै मर्दो। हेर्नुहोस् त यस्तो छ। र तपाईँ कहाँ हुनुहुन्छ, एकदम छिटोमा छिटो सम्पर्कमा आउनुहोस्, किनकि अब तपाईँको श्रीमान यहाँ फ्रेममा देखिराख्नु भएको छ, विदेशदेखि हतार हतार गरेर यहाँ आउनुभएको छ। तपाईँलाई अब ससुरैसँग हिँडिसकिसकेपछि उहाँको अलिकति घर बनाउनको लागि तपाईँकै खाता, तपाईँकै एकाउन्टमा पैसा राख्नुभएको छ, सुन पैसा लगेको भन्ने कुरा उहाँले गर्नुभएको छ। अब लगे पनि या नलगे पनि तपाईँ अब दोस्रो विवाह गरेर ससुरासँग गइसकेपछि उहाँले त अब नराख्ने भनिसक्नु भएको छ। त्यो भएपछि यहाँ आएर कानुनी उपचार गर्नु पर्यो। तपाईँहरू चाहिँ एक आपसमा डिभोर्स गरेर आफ्नो स्वतन्त्र लिन सक्नुहुन्छ। त्यो हुनको लागि भागेर जितिँदैन, जहाँ भए पनि सम्पर्कमा आएर तपाईँहरूको एक आपसमा छलफल गराउनुहोस् भन्छौँ हामी पनि। र भाइसँगै अलिकति कुरा हामी जोड्छौँ होइन। अब जस्तै तपाईँ उहाँ कमाउँदै हुनुहुन्थ्यो, अब एक्कासी घरमा यस्तो घटना घटेपछि त नराम्रो पनि लाग्यो होइन।
हजुर, नराम्रो पनि लाग्यो। म पनि उताबाट चाँडै आएँ।
हजुर हजुर। तपाईँ ठ्याक्कै विदेश जानुभएको चाहिँ कति वर्ष भयो?
2 वर्ष भएको थियो विदेश गएको।
2 वर्ष भन्नुभएको है।
हजुर,
2 वर्षसम्म यति माया गरेको श्रीमतीले टिक्न सकेन
माया गरेरै राखेको थियो, राख्न त उसको नाममा पैसा पठाउने ओर्ने गरेर गरेको थियो।
है त। मान्छेको श्रीमानहरू बुढाहरू 5 वर्ष 6 वर्ष 7 वर्ष विदेश जाँदाखेरि पनि पर्खेर बस्छन्, 2 वर्ष पर्खिन तपाईँलाई सकेन
2 वर्ष पर्खिन सकेन।
होइन, ताप दियो हो नि त।
हजुर, हो।
हामीले भर्खरै भिडियो राखेको थियौँ एउटा बुर्तिबाङको, जुन त्यहाँ नजिक चाहिँ एकजना बहिनीको चाहिँ श्रीमान 14 वर्षसम्म चाहिँ विदेश गएर नआउनु भएको थियो कि। 14 वर्षसम्म त कसैका श्रीमतीहरूले श्रीमान पर्खेर बसेको हुन्छ भने 2 वर्ष यत्रो बच्चा भएको बच्चाको माया नगरिकन ससुरासँग हिँड्ने श्रीमतीले अब यस्तो श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
अब उसको उतै अब राजी खुसी भएर हिँडेको छ अब।
हजुर, तपाईँ यतिखेर तपाईँलाई टेन्सनै टेन्सन छ, तपाईँको एक धन पनि गएको छ, एक माया गरेको मन पनि गएको छ होइन।
हजुर हजुर
अनि अब बच्चा सानो छ, कसरी हुर्काउने, के गरी ऊ गर्ने, अब होला तपाईँ उमेर छ, अर्को बिहे गर्नु होला। अर्को बिहे गरेर ल्याएको श्रीमतीले पनि त त्यो बच्चालाई त्यति आफ्नो छोराछोरा हेर्ला नहेर्ला, तपाईँ यतिखेर तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, बोल्न सक्नु भएको छैन, निशब्द हुनुहुन्छ। तपाईँको श्रीमतीले त्यो कुरा बुझेन होइन।
हजुर।
अनि एकदम उसलाई रङ्गरस मात्र चाहियो होइन, मिठो खाना मिठो लाउन, अरूसँग टिफरतिर कुद्न मात्र उसलाई चाहिँ मन पर्यो क्या, त्यो भएको छ। अब यस्तो श्रीमतीले अब तपाईँलाई यति धोका दियो, अहिले कहाँ पुग्यो होइन, अब यसरी पैसा पनि लगेछ। त्यो श्रीमतीलाई चाहिँ तपाईँले मनैदेखि भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ?
मनैदेखि भन्दाखेरि अब उसलाई भेटेर त्यही धन सम्पत्ति फिर्ता गर्नेमा अब नराख्नेमा हो म।
हजुर हजुर। बच्चाको भविष्य डामाडोल भयो होइन।
हजुर, कमाएको जति उसकै खातामा छ पैसा फिर्ता गर्नु पर्यो।
हजुर हजुर हजुर। अनि तपाईँ यति विश्वास गरेर श्रीमती हेर्नु त आफैले विश्वास गरेको श्रीमतीले घात गर्दो रहेछ। तपाईँले यति विश्वास गरेर उसलाई तपाईँले कमाएको सम्पत्ति उहाँदेखि उसको खातामा राख्नुभयो। तपाईँले यहाँ खाता आफैले खोलेर चाहिँ जानुभएको थिएन, आफ्नो खातामा चाहिँ राख्नु भएन।
म जाने बेलामा यहाँ मेरो खाता खोलेकै थिएन, उसैलाई विश्वास गरेर उसैलाई नै उ गरेर पैसा उतैबाट उसैको खातामा उसैको नाममा उताबाट पठाउने गरेको थियो
हजुर हजुर। अनि 2 वर्षसम्म कमाएको पैसा त त्यो 5 लाख मात्र जम्मा गर्नुभएको थियो।
होइन। अलिअलि ऋणहरू थियो, अलिअलि ऋण तिर्यो।
ए ऋणहरू क्यास चाहिँ 5 लाख उसको एकाउन्टमा जम्मा नै छ,
हजुर हजुर
जम्मै छ। त्यो पैसा पनि लिएर चिलिम दर्जे पाल्यो, बच्चा छोडेर ससुरासँग टाप।
हजुर, बच्चा छोडेर,
तर कतिले त बच्चा पनि लिएर जान्छ, तर उसले चाहिँ बच्चा चाहिँ घाँडो भयो भनेर छोडेछ होइन।
हजुर बच्चा घाँडो भयो भनेर छोडेर होला।
ससुराले पनि अनि यो भतिजोको केटो पनि अर्को नाति लानु हुँदैन भन्यो होला क्या ससुराले, त्यस्तै भयो होला होइन।
हजुर, त्यस्तै भयो होला।
एकदम गाह्रो छ। आमा यता आउनु त आमा, नमस्ते।
नमस्ते,
के नाम पर्यो आमाको?
मेरो नाम शङ्कर कुमार। शङ्करमाया।
टङ्कमाया। अनि बुहारी त हिँडेछ आमा, कतिखेर थाहा पाउनुभयो?
बुहारी हिँडेको राति 11 बजे थियो होइन। अब निकै बेर सुतेपछि अब भुइँमा झरेर मोबाइल हेरिबसेँ होइन।
हजुर हजुर।
अनि म भुइँमा बसेर मोबाइल हेरेँ, मोबाइल हेरेपछि अनि भुइँमा काम गरेँ। अनि उहाँ पारी आएको रहेछ। अनि मोबाइल हेरेर मोबाइल त्यो चार्ज गरेर फोन गरेको गरेँ। अनि फोन गरेपछि अनि भुइँमा घरि भुइँमा झर्छे, तामा जान्थे, फेरि तामा डङ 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 गरेर कुद्थे। अनि भुइँमा झर्थे। अनि फेरि पखाला लागेको छ टाढो भनेर त्यो रातो बटुको पानी तताएर राखेको थिएँ। अनि हरियो बटुल यहाँ बटुल यहाँ पानी राखेको थिएँ। अनि म सुतिरहेको थिएँ, पेट दुखाएको छ आफूलाई पनि। अनि त्यसो गरी अनि के भयो तँलाई भने, केही पनि भएको छैन भने। अनि एकैछिनमा यसो गरी के भएछ होला भने म भित्र बत्ती बालेर भुइँमा पनि यहाँको पनि बत्ती मारेँ, भित्रको पनि बत्ती मारेँ, टोइलेटको पनि बत्ती मारेँ, सबै बत्ती मारेँ।
सबै मार्यो।
सबै मारेँ। अनि सबै बत्ती मारेपछि अनि के भएछ भनेर यसो हेर, बत्ती बालेर हेर्छु त मान्छे छैन छैन।
छैन, हिँड्यो। कोसँग गयो थाहा भयो?
अब कोसँग गयो भन्नु,
ससुरा पर्नेसँग गयो अरे।
त्यही त ससुरा पर्ने छ, ड्राइभरले लग्यो भनेको बुझ्दा।
ड्राइभर ससुरा पर्ने रहेछ, ससुरा रहेछ।
ससुराले छ।
ससुराले तपाईँहरूको पालामा त ससुराले बुहारीलाई लानै मिल्दैन थियो।
मिल्दैन थियो,
बुहारीले चाहिँ टाउको ढाक्न पर्थ्यो ससुरालाई।
ढाक्नु पर्छ।
अहिले त खुलाम लिएर हिँड्न मिल्दो रहेछ बुढी बनाएर है।
हो,
के भन्नुहुन्छ बुहारीलाई? यो भिडियो हेर्दै हुनुहुन्छ बुहारीले।
अब के गर्नु त्यो हिँड्नेलाई? अब त्यो हिँड्नेलाई के गर्नु, घर छोडेर हिँडेपछि?
खोइ को नि त कहाँ फर्केर आउँछ
नचाहिएको फर्केर आए पनि नचाहिएको।
नचाहिएको? माया ए ठिक छ, माया गर्नु न थियो कि के हो बुहारीलाई?
माया त मैले खाने खोसेर खाएको छैन, कहीँ मासु माछा मासु ल्यायो भने होइन, अब म छोरी खान्छु होइन, अब लु खा बुहारी भन्छु। खाना मैले सबै कुरो दया गरेको छु मैले बुहारीलाई।
ए अँ
अनि अब छोराले पैसा पठाउँछ होइन, अब त्यो के लाउने के खाने, लाएसम्म लाई, खाएसम्म खाइ,
अँ है ड्राइभरलाई पोसी ससुरालाई
ससुरालाई पोसी अनि त्यहाँबाट ताप।
ताप। हो हो हो। अनि यो अहिले नातिको तपाईँसँग सुत्छ?
मसँग सुत्छ।
सुत्छ है? मम्मी खोज्छ खोज्दैन? मम्मी कता खोज्छ है?
खोज्छ अब खोज्छ। बिहान उठेर बेलुका मसँग सुत्छ होइन, अनि बिहान उठेपछि ए मम्मी त पहिला गयो होइन ला भन्छ।
त्यसो भन्छ?
अब त्यसो भन्छ।
ए है, रुन्छ रुँदैन कहिले काहीँ?
रुँदैन रुँदैन।
रुँदैन है? कस्तो ज्ञानी बाबु रहेछ।
सन्चै कि
बुहारी त तपाईँको कान्छी त मापाकै रहेछ नि, ससुरासँग पनि त्यसरी हिँड्छ नि त होइन?
त्यही त।
उहिले उहिले तपाईँहरूको पालामा त ससुरासँग त्यसरी हिँड्यो भने त गाउँै लखेटिदिन्थ्यो, गाउँ निकाला गर्थ्यो होइन?
गाउँ लखटिहाल्छ नि। अनि
अनि त्यही त ससुरासँग पनि
अहिलेको जमाना कस्तो आएछ त, जेठाजुसँग पनि चाप, ससुरासँग पनि चाप,
टाप। पहिला त ससुरा जेठाजु भएपछि त यो कपाल ढाक्न पर्थ्यो, टाउको।
टाउको ढाक्थ्यो। अहिलेको ढाक्छ र
अहिले त टाउको न साउको बेकारमा लिएर कुदिहाल्यो है।
कुदिहाल्यो।
टिफर ड्राइभरमा लग्दै कता कता कुदाएछ कुदाएछ, अनि त्यो बिमारी भएको भयो भन्दो रहेछ, यहाँबाट कटारी लग्दै उपचार गर्दो रहेछ।
बिमार भयो भने कटारी जान्छ, कहिले दुटौली जान्छ, कहिले मिर्चिया जान्छ।
ए टिफरमा चढेर फटाइ नै रहेछ नि त मान्छे त।
चढेर फट्टाइ एक नम्बरको फट्टाइ
ए त्यो बाबु ल्याउनु त एकचोटि यहाँ, ऊ सुतिसक्यो क्या र?
उनी आयो।
त्यो भाइ बाबु ल्याउनु न, त्यो नानी एकचोटि दिनु न।
सुतेछ
दर्शकबिन, उहाँको सासूले पनि यति माया गर्नुभएको, हेर्नुहोस् उहाँको छोरा यति सानो छोरा छ, जहाँ देख्नुभयो यिनै भइगयो, अहिले निदाइसक्नु भएको छ।
उसले लेटर बस्नु, लेटर बस्नु, तपाईँ लेटर बस्नु न।
यति सानो छोरा छ, उहाँ पनि विदेशमा हुनुहुन्थ्यो, विदेशबाट यो बच्चाकै लागि भए पनि हत्ता नपत्ता आइसक्नु भएको छ र उहाँको श्रीमती चाहिँ यतिखेर फरार हान्नु भएको छ, त्यो पनि ससुरासँग। जहाँ हुनुहुन्छ यो भिडियोलाई एकदमै सेयर गरिदिनुहोस्, सम्पूर्णले सेयर गरिदिनु होला, उहाँहरूको कानसम्म उहाँहरूको आँखासम्म भिडियो यस्तो गर्दा पनि पुगोस् क्या। र उहाँ यहाँ आएर उहाँसँग छलफल गरेर होइन, उहाँले अब किनभने ससुरासँगै पैसा पहिला गयो भनेर भन्नुभएको छ होइन, अर्को दोस्रो विवाह गर्नुभयो भनेको छ, उहाँले नराख्ने पनि भनिसक्नु भएको छ। तर अब आएर अब उहाँहरूको कानुनी उपचार त गर्नु पर्यो नि त। त्यो हुनाले आफ्ना पाटोहरू खुला गर्नको लागि तपाईँ पक्कै पनि आउनै पर्छ, अब त्यो आउनुपर्छ।
त्यो पनि
र अर्को कुरा के हो भने तपाईँको विश्वास गरेर उहाँले यो बच्चा र यो आमा र आफ्नो श्रीमती भनेर उहाँले चाहिँ तपाईँकै नाममा खाता खोलेर त्यसरी पैसा जम्मा गरिदिनु भएको, त्यो पैसा पनि लिएर ड्राइभरलाई मारी रोस र स्यान्तेरमा हान्न आउनु भएछ के।
खाता खोल्दैछ भने।
त्यो चाहिँ गर्न भएन। यो घर यस्तो छ, उहाँले पनि भविष्य सोच्नु भएको थियो होला, घर बनाउनु पर्नेछ र त्यसरी तपाईँलाई पाप लाग्नेछ। यति सानो बच्चाको हेर्नुहोस्, यो सानो 3.5 वर्षको बच्चाले यो बच्चाको पाप लाग्न सक्छ। र तपाईँको बोलाउने नाम शान्ति, अशान्ति नमचाइकन तपाईँ घर फर्केर आएर उहाँको चाहिँ छलफल गराउनुहोस् भन्ने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस् त, नमस्ते, सेवानो।